हन कसो अरे?
होइन, मेरो छोरीले त लुगा पनि मेरै लाउँछे, हुँदा हुँदा लिपस्टिक धरी पनि मेरै लाउन थाल्छ अहिले त।
अनि तपाईँकै त चलाउनु पर्यो नि। बाउसँग खर्च मागेको लिपस्टिक लुगा किन्नलाई आमासँग जे छ आमाकै चला भन्नुहुन्छ, अनि के गर्नु त मैले?
मेरो खेपाको त के कामै छैन, मलाई जिन्दगीमा एउटा केही किनिदिने होइन, भएको पनि यो बाउ छोरीले सिद्धाएर सत्तै नासै पार्न लागिसक्यो। होइन, मेरो जामी त सानै थियो त, हेर्दा हेर्दा लिपस्टिक त्यो आँखामा हेर्नु, त्यो आँखामा के दलेर हिँड्या त्यो।
ठुली भइसकेँ रे त म, दल्नु परेन त अनि।
कसले भने त्यो सेक्सी डनले? त्यसलाई त मैले भेटौँ न त्यसको जगल्टा भुताल्छु भनेको भेटेकै छैन क्या।
अघि म दल्नु जाने बेला सँगै थियौँ नि हामी, त्यति बेला आउनु भएन। त्यति बेला आएको भए त भुताल्न हुन्थ्यो नि त नि।
के रे के रे, धेरै भेटेको कुरा गरेको कुरा नगरे मेरो अगाडि। होइन, यो बाउले मतलब पनि छैन क्या छोरी बिग्रिने हिँडेको आजभोलि। यसले त हाम्रो त नाक काट्दै जान्छ क्या हो, डरै लाग्न थाल्छ मलाई त।
हन कसो अरे भाउजू? होइन आमा छोरी त दिदीबहिनी जस्तै फट्टट्ट कुरा गरिरहेछ त, के कुरा गर्नु भएको हो आमा छोरीले भाउजू?
के हुनु नि देवर बाबु, यसो आमा छोरीको घराइसी सल्लाह गर्दै थियो नि।
ए सल्लाह त गर्नु परिहाल्यो नि भाउजू, आफ्नो त बुढी पनि छैन, छोराछोरी पनि छैन।
खै तपाईँको त के भएको, जेठीले पनि छोड्यो कान्छीले पनि छोड्यो। होइन देवर बाबु, हुन लागेको चाहिँ तपाईँको के हो वास्तवमा?
मेरो बाउआमा त कामै छैनन्, आफ्नो कुरा गर्नु नि, के अर्का कुरा गरिरा?
नगर त, ठुलो मान्छे बोलिरहेको ठाउँमा प्याच बोल्नलाई भित्र जा त। बस्नु न देवर बाबु।
ए हुन्छ भाउजू हुन्छ।
होइन के हो देवर बाबु, हिजो अस्ति त हामी बुढाबुढीलाई देख्ने बित्तिकै बाघले झन्डा झैँ झम्टिन्थ्यो, आज त मिठो मिठो बोल्नु भएको छ। कुरा चाहिँ के हो नि?
के हुनु नि भाउजू, कुरा गरे जस्तो मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो, म त एउटा कुरा माग्न पो आएको भाउजू।
माग्न? अह देवर बाबु पैसा माग्न आउनु भएको भए त मसँग त छैन, बरु हजुरसँग छ भने मलाई दिनु, अनि घराइसी केही कुरा हो भने बरु म छ भने चाहिँ दिनु सक्छु है।
हन कसो अरे, छ नि तपाईँसँग भाउजू।
मसँग छ रे, के कुरा?
हन कसो अरे, हन डोको भन्यो क्या भाउजू?
ए देवर बाबु पनि डोको मात्रै किन, ऊ कुकर पनि छ, अब त्यो पनि अझ अरू पनि चाहिन्छ भने खसी पनि छ क्या, तर फेरि त्यो चाहिँ दिन्न है, फेरि दाइले मारिहाल्छ नि।
ए ल ल भाउजू, अहिलेको लागि मलाई डोको चाहिएको, म डोको लिएर गएँ है त।
लु फेरि त्यो नच्यात्नु है।
ए ल ल भाउजू ल।
मेरो छिमेकी पनि माग्न भन्दा केही जानेको छैन, आफूलाई पर्दाखेरि चाहिँ यो दिनु न भन्दाखेरि छैन भन्थ्यो, उनीहरूलाई पर्दाखेरि चाहिँ ल्याच्चे धसेर पनि माग्न आउँछ।
हाम्रो भिनाजु यत्रो बेरसम्म कहाँ जानुभयो? डोको लिन पठाएको हराहराई, के भन्छ कामै नलाग्ने भने।
ल रिसाएर हिँडी पो सकेछ साली त। होइन आजकल जो पनि मदेखि रिसाउँछ, के भएको मान्छेहरू हो?
हाम्रो भिनाजु जता गयो त्यतै हराउने बानी छ र त दिदीले छोड्नु हुँदो रहेछ त, त्यत्तिकै त किन छोड्नु त छुट्नी।
हन कसो अरे? होइन आउँदैछु आउँदैछु साली, कति कुरा काटेको भेनाको?
कुरा काट्नु पर्यो नि त भिनाजु, दुईजना भेट्यो जुन्ने चलन छ अरे, तिनजना भेट्यो खाने चलन छ अरे, अनि के गर्नु त भिनाजु कुरा नकाटेर?
हन कसो अरे, आजबाट तिम्रो भेनाले जुत्न पनि छोड्यो, पिउन पनि छोड्यो, आजबाट यो राई जेठा तिम्रो भेनाले सङ्घर्ष गर्न थालेको छ, थाहा छ साली?
सङ्घर्ष गर्नुहोस् भिनाजु गर्नुहोस्, पहिलाको दिदीले छोडिहाल्नु भएछ, अहिलेको दिदीले पनि छोड्ला जस्तो छ, खोइ त आउनुहुन्न।
हन कसो अरे, अर्को जुनीमा बिहे गर्ने भनेको होइन साली, अब तिम्रो दिदी आएनन् भने अब यही जुनीमा बिहे गर्ने है साली।
भिनाजु भाग्यमा माया ल्याएको छैन भने जतिसँग बिहे गरे नि हुँदैन क्या भिनाजु।
हो त्यो चाहिँ हो साली। होइन रिसायो कि क्या हो साली?
लु लु खा, यो घरमा काम गर्ने कोही छैन, मै मात्रै हो। के गर्नु, यसो सघाउला नि भने कोही छैन। छोरी हेरे त्यस्तै, बाउ हेरे त्यस्तै, दुईजनाले त साह्रै दुःख दिन्छ। यतै भित्र जा।
आच्या फेरि गाली गार। ओइ तारुनी यता आऊ भनेको।
बासा नाना थरका ऊ सातो जान्छ, धामीलाई बोलायो भने खर्च हुन्छ बासा।
बाउहरू त्यस्तै छोरीहरू त्यस्तै, एउटा काममा सहयोग गर्ने होइन।
अब फुर्सद पनि त छैन नि, तिमीलाई माया गर्यो, छोरीलाई पनि कतै नजाऊ भन्नु पर्यो।
अब त्यही मायाले होला पेट पनि भर्छ, घरको त्यो चुलो पनि बल्छ होला होइन?
पेट बार्छ, छोरी ठुलो भइसक्यो, तँलाई चाहिँ पेट किन बार्नु पर्यो नि अर्कोको जन्माउनलाई?
हेर न बुढो फेरि त्यहाँ
ओइ तारुनी,
के भयो फेरि?
आज चाहिँ टोपी लाएर गाह्रो न,
के भन्छ?
टोपी ल्याइदेऊ न मेरो तामाङ टोपी, अनि गाफ गरौँ भनेको।
अनि टोपी यहीँ छ त हौ।
कतिको चलाक रहेछ तिम्रो आँखा भनेर यहीँ राखेको थियो नि, म त जिस्केको हो।
तिम्रो जस्तो हो र ऊ चारवटा आँखा भयो भने नदेख्ने, हाम्रो त दुइटा भए पनि देख्छ नि।
खुब देख्यो छोरी भन्ने त्यो सेक्सी डान्स हिँड्यो, खोइ तैँले देखेको?
तिमीले त देखेको रहेछ त, केही गर्दैनौ त?
गाह्रो हो, मैले त दाउरो बोक्दा बेस मारी गाह्रो त्यसलाई त लुड्कीले।
गरे गरे हेर्दा नि गरेको जस्तो देखेको छु।
आजकल त आमा पनि रिसाउँछ मासँग, छोरी पनि रिसाउँछ, के भएको होला? लिपस्टिक किन्ने कापड किन्ने पैसा देऊ बाउ भन्यो, अनि तँलाई पुरानै लगा भनेको साथीले जिस्काउँछ अरे। साथीले जिस्काउँछ भने मैले पैसा दिने हो?
अनि छोरीलाई जन्म दिएपछि कर्म दिनु परेन बुढो। अब हेर्नु त, मैले पनि यो लुगा लगाएको कति वर्ष भइसक्यो, छोरी बिचराले पनि हुर्केदेखि त्यही लुगा लगाएको छ, त्यही लुगा छ। मेरो त कोही नभए नि त छोरीको त साथी इष्टमित्र हुन्छ, कति नराम्रो भनिरह होला उसलाई त। अरू कुरा थाहा छैन बुढो, पैसा ल्याऊ 10,000, मलाई र छोरीलाई एक एक जोड लुगा ल्याउनु पर्यो।
अच्छा पैसा छैन। सुन्न बुढी, हार्केले भान्थ्यो जाँठा, बेच्ने हो त बाख्रा पाठा।
यी बेच्छु
कति लामो लोपारेको बानेको तारु नि, नलोपार मेरो भाग्य तैँले लोपारेर सकियो।
अर्काको, त्यही पनि एउटा माइतीबाट दिएको दाइजो पनि बेचेर खान्छु भन्छ, लाज पनि छैन।
लाग्छ भनेर त नयाँ काटु लगाएको हेर यहाँ।
हो तिमीले मात्र फेरेर बस न, हामीलाई चाहिँ नफेराउ।
अनि लात झोप्नु पारेन त।
धेरै नकर है बुढो, फेरि मारिदिन्छु मैले।
सेतै भइसक्यो, कति गरेको जाऊ।
नाटक गर्छ। लो म यसो गाउँतिर डुलेर आउँछु, तरकारी सरकारी लिएर आउँछु, त्यहाँ भाँडा मैले सुकाएर आएको छु, भित्र राख्ने। छोरी पनि आउने बेला भयो होला, त्यहाँ बाउ छोराले खाना बनाएर राखेको छैन, म आउँदाखेरि फेरि कुटे खान्छन् फेरि।
जाति खेर नि कुट्छु बाँध्छ, कार त सिक्यो क्या हो यसले त? राई जेठालाई हान्ने बाक्सिङ यसलाई हानिदिन्छु मैले, अनि थाहा पाउँछ।
ए बुढी, मेरो बुढीलाई इज्जत गरेर बोलाएको त कहाँ पच्छ र? निर्मला,
कति करा हो, म यहीँ छु त।
आज धेरै बेरसम्म सुतिएछ, खै टाइम पनि कति भयो, घडी ल्याउ त। ए उसको बाउ आबेलामा त कहाँ मेरो बुढीलाई छोइसक्नु छ र?
लिन घडी। बिहान बिहान कति झर्केर कराइरह।
होइन, यो बिहान बिहान किन झर्क्या भने? हामीहरूलाई त के विधि भाउ खोज्या हो?
आफू झर्क्या थाहा छैन, अझ मलाई पो झर्क्या भनिरह।
अनि बाउ त घरमा देख्दिनँ नि, गइसक्यो हो बुढा?
एक हप्ता पनि नबसी छोरीको घर आए मान्छे बाउ जान्छन्, गाउँ डुल्न जानुभयो होला नि।
छोरी ज्वाइँलाई भेट्न जम्मा एक माना घिउ बोकेर आउँछन् बुढा, त्यही पनि छोरी ज्वाइँका एक महिनासम्म बसिरहन्छन्। खुरुक्क तिम्रो बाउलाई पठाउन सक्दिनौ?
आफ्नो बाउको सम्पत्ति खान सकेनौ, मेरो बाउको सम्पत्ति चाहियो।
मा
डराउँदैन मेरो छोरी तिम्रो नाराले, माया गर तिम्रो बुढीलाई आफ्नै पाराले। बाउ नभएको मौका छोपेर मेरो छोरीलाई हात उठाउँछौ?
ए बुवा पो आउनु भएको रहेछ, तिमी चाहिँ के हेरेर बसेको? जाउ न चिया बनाएर लिएर, ज्वाइँ र ससुरा सँगै बसेर खानुपर्छ। ल जाऊ गइहाल, जाउ जाउ, बसौँ बुवा बसौँ।
बुवा बस्नु,
अध्यक्षको छोरा भनेको छ, अब बेहोरा त तुरिएर छ नि ज्वाइँ। यसो ससुरा गाउँ डुल्न बाहिर गएको थियो, छोरी कुट्न लागिहाल्नु भयो होइन?
कहाँ कुट्नु भा, सम्झाएको क्या सम्झाएको।
आफ्नै आँखाले देखाएको छु ज्वाइँ, अब कुट्या हो कि सम्झाएको हो? नढाँट्नु है ज्वाइँ, नढाँट्नु।
बा पनि म अध्यक्षको छोरा भएर जब एउटा पुलिसमा जाहिर खाने केटीलाई बिहा गरेको थिएँ, त्यही पनि तपाईँ त नाना थरी भन्न थाल्नुहुन्छ म कति माया गर्छु उसलाई।
बुवा चिया लिनु, चिया लिनु।
ए ज्वाइँ, सधैँ कालो चिया खाएर त कहिले उँभो लाग्यो तेरो? यसो गाई ल्याउनु, भैँसी ल्याउनु, पाल्नु, दही खानु, दुध खानु।
बा पनि खालि नेपाललाई मात्रै माया गरेर हिँड्ने, यसो ज्वाइँ छोरीलाई पनि माया गरेर एउटा गाई र भैँसी किन्दै त हुन्थ्यो नि।
लाजै छैन ज्वाइँलाई। अध्यक्षको छोरा भन्नुहुन्छ, अनि फेरि उल्टो गाई किनिदिनु भैँसी किनिदिनु भनेर मलाई भन्नुहुन्छ। बाउलाई भन्ने हो नि त। अनि अध्यक्षको छोरा अनि अध्यक्ष बाउ घुसका पैसा होलान्।
छोरी भात खान नदिने, बाउ रिसाएर चिया खान नदिने, के भन्नु? हिँडेँ म त।
डराउँदिन तिम्रो नाराले, बिन्दास हो नेपाललाई माया गर्छु आफ्नै पाराले। कति दुःख गरेँ, बढाएँ, हुर्काएँ, पढाएँ, पुलिसमा जागिर खुवाएँ, अब बाबुआमालाई नसोधिकन यस्तासँग भागिस्, के छ सम्पत्ति? ती राजेश जस्तो कपाल होइन छोरी।
अब के गर्ने त बुवा, आफ्नो कर्ममा लेखेको भोग्नै पर्ने रहेछ। मेरो भाग्यमै त्यही रहेछ, के गर्ने त अब?
अब बाबुआमालाई नसोधी हिँड्छेस्, अब आफ्नो कर्ममा के दोष दिन्छेस्? खाना बना।
हेर साली, भन्ने मान्छेले त जे पनि भन्छन् होइन? हामी साली भेना भनेको मिलेर बस्नुपर्छ, बुझ्यौ नि?
अनि भिनाजु के गर्नु, जति मिलेर बसे नि जति जे गरे नि यो गाउँको मान्छेले कुरा काट्नु नछोड्ने रहेछ त भिनाजु। अनि के भन्नु, त्यही भएर घर गएको।
भन्नेले जे पनि भन्छन् नि साली।
ओहो राई जेठा, राई जेठा सुध्रिनुको लागि पनि साली नै चाहिने हो त।
हन कसो अरे असै साहब? के असै साहब भन्नु नि, जागिर छोरी साहब, मुखिया साहब।
हेत्तेरी भिनाजु जाउँ न, गरौँ भइसक्यो क्या।
हेर राई जेठा, मेरो जागरुक हुन्जेलसम्म तिमी साह्रै बिग्रेको बिग्रो, जति समात्यौ त्यति समातेको समात्यो, जति समात्यो समातेको समातेको। अहिले मैले जागिर छोडेँ, तिमी पनि राम्ररी सुध्रेछौ।
भन मुखिया, के काममा हिँडेको हामी कहाँ अल्मलेर बस्नु भा?
हेर मुखिया नि, राई जेठाले आफ्नो सालीलाई जिस्काएको जिस्काएको छ, त्यसैले मैले पनि राई जेठालाई जिस्काएको नि।
हन कसो अरे साली जिस्काउनुलाई त राइजेर जस्तो भाग्यमान हुनु पर्यो नि। जाउँ हिँड साली।
हेर बुढी, राई जेठाको यस्तै हो बानी, जाउँ हामी पनि।
त्यो दाउरा यता माथि थुपार्ने हो साली। पक है साली, म पक्रन्छु।
ए भिनाजु के पक्रिनु पर्छ यो दाउरा बोक्याउ मलाई।
गाह्रो भयो साली,
है नि भिनाजु, यत्रो टाढोबाटदेखि दाउराको भारी बोकेर आउँदा गाह्रो हुँदैन त?
म बोक्छु भनेको अनि मानेनौ त साली।
हजुर भिनाजु।
यो डोको के त्यो चालसिंह दाईको घरमा लगेर छोडिदेऊ ल, म मिठो भात तरकारी बनाएर राख्छु है।
ए भिनाजु पनि बितेर बस्नु हिँड्नु न।
सुन साली, तर बिहे चाहिँ यही जुनीमा गर्ने है।
ए भिनाजु हिँड्नु।
साली बिहे
हजुर भिनाजु। फेरि
यो लैजाऊ भनेको के?
दिदी, ए दिदी, तापसिङ बाजे
दिउँसै मेरो बुढालाई कसले खोज्न आयो भनेको त राई जेठाको साली पो रहेछ। किन के भयो?
होइन ए दिदी, बुढो त सेतै फुलिसकेको त हौ। बाहिर यसो केटीको आवाज सुन्ने बित्तिकै तपाईँ त फुत्त निक्लिनु भयो त। म त डोको पुर्याउन आएको त है।
सेतै फुलेर के गर्नु बहिनी, मेरो बुढो बोको यहाँ राखिदेऊ डोको, अब शङ्का नगरेर के गर्नु?
धेरै शङ्का गर्नुहुन्न है दिदी, भाग्यमा सौता लेखेछ भने जसरी पनि बुढोले ल्याइहाल्छ नि।
अहिले तिमीले शङ्का गर्नु हुँदैन भनेर भनेको छौ बहिनी, भोलि तिमीले बिहा गरेपछि थाहा पाउँछ कति चाहिँ शङ्का गर्दैन भनेर।
अँ दिदी, बिहे गरेपछि थाहा पाउला।
होइन साँच्ची बहिनी, तिम्रो दिदीले त मेरो देवर बाबुलाई छोड्यो रे, अनि राई जेठाले त तिमीसँग बिहे गर्छु भनेर गाउँभरि हल्ला पुग्दै थियो त।
मेरो भिनाजुले दिउँसै सपना मात्रै देख्नुभयो, बिहे त भएको भएकै हो।
खै कुन्नी हो कुन्नी बहिनी, साली भेनाको धेरै देखाएको छु बिहे गरेको, तिम्रो पनि के विश्वास?
अहिलेको कुरा त त्यस्तै हो दिदी, पछि भनेको त पछि नै हुन्छ नि। ल अहिले चाहिँ जान्छु ल दिदी म।
लु लु फेरि नरिसाउ है बहिनी, दिदीले जिस्कायो भनेर के गर्नु, यस्तै हो म त।
किन रिसाउनु दिदी, रिसाउँदिनँ ल।
बुढो, बिहान बाउले भनेको कुरोले चित्त दुखाउनु भयो के हो?
अनि चित्त दुख्दैन त? अमेरिकाबाट आएको, उता अध्यक्षको छोरा, अनि एउटा गाई किनेर राखेन भनेर तिम्रो बाउले मलाई कसरी भने?
अब मेरो माइती घर धादिङमा दही दुध मोही कहिल्यै टुट्दैन। अब बुवा बल्ल बल्ल आउनु भयो, त्यही पनि कालो चिया खानु पर्यो, अनि रिसाउनु हुन्न त?
अब तिम्रो माइती धादिङमा दही दुध केही टुट्दैन भनेपछि अब मैले के गाई भैँसी किनिदिनु पर्यो तिम्रो बाउलाई दही दुध खुवाउनलाई?
आजभोलि मेरो बुढो रिसाउनु मात्रै जान्नु भयो, किन हो के? जानु भित्र भात पकाएर राखेर खाने भयो खानु।
अब खानै पर्यो नि, बाउ पनि जिउँदैछन्, ससुरो पनि जिउँदै होला नि त, कसको लागि बार्ने मैले? खान्छु म त भित्र गएर भात गम गम।
म काममा हिँड्ने मान्छेलाई किन रोक्नु भएको?
अब तिमी दाउरा बोक्न त हिँड्या होला नि, सानो डोको बोकेर।
अनि दाउरा बोक्न हिँड्नु परेन त, घरमा बुढो बाउ छन्, अनि काम गर्ने त मैले त हो नि।
तिम्रो बाउ पो बुढो छ त, आमा त भर्खरको छ नि, आमाले बोक्दा पनि त हुन्छ नि।
अनि आमाले दाउरा काटिराख्नु भएको छ, त्यही लिन त जान्ला हो नि।
तिम्रो यति राम्रो जोवानी चाहिँ दाउरै बोकेर सिधाउने भयो।
घरमा काम गर्ने कोही नभएपछि दाउरा बोक्नु त पर्यो नि, अरू के गर्नु त मैले?
हेत्तेरिका, लभ गर्ने पनि उमेर भयो के? लभ गरौँ भन्यो भने मान्दै मान्दैन तिमी।
नचाहिने कुरा चाहिँ नगर्नु है, ओल्लो घर र पल्लो घर लभ गरेर बस्छन्।
हेत्तेरिका लाठी, बुझ्दै बुझ्दैनौ तिमी, झन् माइत आउन सजिलो नि, फुत्त गयो फुत्त आए।
अहिले बाउआमा गाउँलेले देख्यो भने के भन्छन्? म गएको ल।
हेत्तेरिका, म हुँ सेक्सी डन, हातमा छैन गन, मसँगै जाने कि नजाने भन्, म पनि जाने हो कि?
अब किन जानु पर्यो तपाईँ चाहिँ कुरो कुरो आफ्नो घरमा गएर?
हेत्तेरिका लाठी, तिमीलाई बाघले बाटोमा अट्याक गर्यो भने यहाँ मलाई चित्त दुख्दैन? जाउँ, म पनि जाने हो कि? म बोकिदिन्छु डोको, खै त्यत्रो डोको बोकेर लिएर आएको छ।
ए है, कस्तो मिलेका जोडी, बुढी रित्तै बुढो डोको बोकेर कस्तो मिलेका। मेरा मात्रै छोरीले दुःख पाउने भई ज्वाइँ खत्तम छन् मेरा त, खत्तम रहेछन् ज्वाइँ। यो जुनी मात्रै होइन, 7 जुनीसम्म राम्रो होस् बुढाबुढीको। म बुढोले दिएको आशीर्वाद सधैँ लाग्छ, यस्तै होस् ल।
ओ बा, काम छैन कहाँ जे पाए त्यही भनेर हामी बुढाबुढी हो।
हेत्तेरिका, भन्न देऊ न, खास I love you चाहिँ यता भन्नुपर्ने हो बा, I love you छ है बा।
मलाई नागा, मलाई I love you भन्छस्, केटीलाई हो I love you भन्ने।
हेत्तेरिका, हाम्रो गाउँमा आउने बुढाहरू चाहिँ सबै खुस्किएको हुँदो रहेछन् हो।
डराउँदिन तेरो नाराले, बिन्दास हो, नेपाललाई माया गर्छु आफ्नै पाराले।
अनि बा, तपाईँ त यो गाउँमा नयाँ नयाँ देख्छु, को हो तपाईँ चाहिँ?
ठिक भन्यौ नानी, म नयाँ नै हो, यहाँ धादिङबाट ज्वाइँ छोरी भेट्न आएको।
ज्वाइँ छोरी रे? साँच्ची तपाईँको ज्वाइँ छोरी चाहिँ को हो?
त्यही त, को हो बा तपाईँको ज्वाइँ छोरी चाहिँ?
ए ज्वाइँ छोरी, मेरो छोरी चाहिँ निर्मला, उसको बुढो मेरो ज्वाइँ चाहिँ महानायक राजेश हमालको जस्तो कपाल पालेको रचन।
ए भनेपछि त मलाई त्यो समाउन खोज्ने पुलिसनीको बाउ पो रहेछ यहाँ।
ए तपाईँ त सुन्दर दाईको ससुरा पो पर्नु भएछ त।
जाउँ, हामी जान्छौँ है बा।
जाओ जाओ मोरा मोरी हो, बुढाबुढी होइन रहेनछौ, अब बेकारमा आशिर दिएछु मैले। डराउँदिनँ तेरो नाराले, बिन्दास हो, नेपाललाई माया गर्छु आफ्नै पाराले।
कस्तो काकी गनाएको छि, ठुक्क जिन्दगी, गाउँले जीवन त हो। निर्मला, ए निर्मला, यसलाई नि इज्जतै गर्नुपर्छ। त्यहाँ सिरान मुनि सेन छ, सेन लिएर आऊ त।
हजुर हजुर, कति कराइरह? सेन्ट किन चाहियो नि फेरि? घरमा बुढी छ, फेरि बाहिर अर्को हेर्न जानु लागि के त?
त्यही नेपाल बुढोले औँसीमा राखे बिउ जस्तो कति च्याट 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 कराएको, त्यहाँ सेन छ भनेपछि ल्याइदिन।
सेन्ट छरेर चाहिँ कहाँ जानु पर्यो त नि बुढो? बारीमा कति काम छ, हिँड्नु बरु बारीमा काम गर्न जाऊ। खालि लहर लहर ल गाउँ मात्रै डुलिरहेछ।
बारी सारीमा काम गर्न गइनँ म त। अब हजुरलाई चाहिँ त्यो छेरुवा चाकाडा गुवाउन जस्तो कराउने असाइको बरु पछि लाग्न साथ पुगेको छैन होला, बरु त्यसैतिर जाइरहन जा।
के रे के रे के भने अरे बुढो? उति बेला चाहिँ त्यो 20-22 हजारको जागिर खानु पर्दैन, म अध्यक्षको छोरो हो, तिमीलाई बसी बसी खान पुग्छ भन्ने। अहिले चाहिँ फेरि त्यो 20-22 हजारको जागिर खान जा भन्ने। म त अब जागिर सागिर खान्न, अब राजीनामा दिएर बस्ने हो।
हेर बुढी, तिम्रो बाउ आउनु र मलाई दशा लाग्नु उस्ता उस्तै हो, त्यसैले मुड फ्रेस गर्नलाई एकछिन म गाउँ घुमेर आउँछु नि, हुँदैन?
यसरी कहाँ पाइयो त?
अनि नयाँ बेहुलो त एक्लै गाउँ डुलेर हिँडिरहेछ, बेहुली खै त?
मदन भाइ आउनु नि बस्नु।
अब दाजु भाउजू यहाँ झगडा गरेर बसिरहनु भएको छ, उता मन्दिरमा भने बुवा आमाको बिहे गरिसकेको 25 वर्षपछिको एनिभर्सरीको पार्टी छ अरे, मलाई गएर भनिदे है मदन भाइ भन्नुभएको थियो, त्यही कुरा भन्न आएको म त।
हेर मदन भाइ, तिमीले निम्ता भन्न आयो, मलाई खुसी लाग्यो, तर जबसम्म निर्मलालाई आफ्नो घरको बुहारी भनेर घरमा भित्राउँदैन नि तबसम्म म बाउआमालाई मान्नेवाला छैन।
बुढो जे जस्तो भए पनि जन्मदिने बाबुआमा भगवान सरी हुन्छ, एकचोटि जाने हो कि।
खुकुरी भन्दा कर्द लाग्ने धेरै गर्दा नबोल है, तिमी चुप लाएर बस।
ल त दाइ, तपाईँहरूको घरायसी कुरा हो, मलाई त भनिदिनु भनेको थियो, भनिदिएँ, अन्त पनि भन्नु छ।
गएँ है त।
मदन भाइ, बरु बाउआमालाई हामी घरमै रहन्छ भनिदेऊ है।
हुन्छ, अब पानी नि पर्यो।
मेरो त दिनै खराब छ नि, बाहिर यसो घुम्न जाउँ भनेको पानी पो पर्यो। जाउ जाउ बुढी, चिसो पानी लिएर आऊ, कस्तो टाउको दुख्यो।
रिस कम गर्नु के बुढो, टाउको दुख्दैन। रिस खाए आफू बुद्धि खाए अर्को भने जस्तै हो।
रिसाउनु पर्यो नि त, मेरो बाउ आमाले त्यस्तै रिस उठाउने, तिम्रो आएको बाउ नेपाल बाउले पनि त्यस्तै रिस उठाउने, अनि तिमीले पनि घरमा यस्तै चाहिँ रिस उठाइरहने, अनि मलाई रिस उठेर कसलाई रिस उठ्छ?
जति बेला रिसाइरहने मात्रै। ल म पानी लिएर आउँछु।
टाउको दुखेन भने बिहा गर्नु भन्थे, अहिले मैले बिहा गरेँ त्यसैले मेरो टाउको दुख्यो।
अच्छा, यो मोबाइलमा आजकलको तारुनीहरू तान्नेरीहरू किन झुमिन्छ भनेको त यस्तो राम्रो चिज देखाउँदो रहेछ। यसका बाजेको खप्पर राम्रो छ। अच्छा, ओइ छोरी कता हिँडेको? यहाँ बास बनेको। अच्छा ओइ, यसै गरी इसारा गरेर तिम्रो आमालाई मैले ल्याएको, तिमी पनि इसारा गर्यौ, पहिले जान्छ क्या हो?
यो बाउ पनि के सोच्ने हो सोच्ने हो, साथीकोमा जान लागेको के?
साथी बानेर त्यो ढाडे बिडालु सेक्सी डान भेट्न जान्ला होला, त्यो पाल्केको छ पाख, त्यसलाई मैले जानेको छु, बाहिर नजा।
नचाहिँदो कुरा गर्नुहुन्छ कि तपाईँ पनि? म उसको पछि लागे हो त, ऊ पो मेरो पछि लागे त।
धेरै मुख मुखे नचलाउ छोरी, तिमी पछि लागे पनि सेक्सी डान पछि लागे पनि भुँडी लाग्यो भने त इज्जत कहाँ जान्छ, घरमा बस भनेको।
अब बाउआमाले छोराछोरीलाई राम्रोसँग पढाउँछन् लेखाउँछन्, अनि राम्रोसँग पढेपछि राम्रो शिक्षा पाउँछन्, बाठा हुन्छन्, अनि गाउँ डुल्नु परेन त, रिसारो हुन्छ बाउ। अब म एकछिन गाउँतिर डुलेर आउँछु, बस्दै गर्नु है।
अच्छा है, सानो उन्जेल मर्ला भन्ने डर, ठुलो भनेपछि मार्ला भने। ओइ बुढा,
कसलाई बुढो भने बोल्दिनँ तिम्रो नाराले, बिन्दास नेपाललाई माया गर्छु आफ्नै पाराले। के भन्नलाई बोलाएको
अच्छा तँसँग त अस्ति मन्दिरको हिसाब किताब छ, नेपाललाई माया गर्छ भनेपछि कहाँ त इन्डियाबाट आएको? बास त यहाँ, बास न बास भने। छातीमा नेपालको झन्डा टेकेपछि त राम्रो हुन्छ। अब कुरो गरौँ ल।
अनि के भन्नलाई रोकेको? जोइकामा त कालो चिया थियो, खाइन्थ्यो, अब यहाँ के दुधको चिया खान पाइन्छ र? गाई बिहाको छ,
ठिक मान्यो तिमीले नेपाल बात, तिम्रो ज्वाइँकोमा गाई भैँसी केही पनि पालेको छैन, सम्पत्ति छैन, अध्यक्षको छोरो हो, त्यो पुलिसनीलाई बिहा गर्यो भनेर निकालिदिएको हो अध्यक्षले, सम्पत्तिको नाममा छ नि। त्यो राजेश हमाल जस्तो कपाल मात्र हो, अरू केही छैन। जमानामा त मेरो पनि कपाल लामो थियो, तारुनीहरू त एक दुईजना झुनिन्थ्यो, अहिले त ए सेतै फुलेको छ, हेर त राम्रो छ।
राम्रो छ। अब गएँ म,
हुन्छ राम्रोसँग जाऊ। त्यो राय हमाल जस्तो कपाल पालेको ज्वाइँको सासुरा, यो टापसिङको घर वरिपरि हिँड्दाखेरि ख्याल गर्ने, किनभनेदेखि मेरो बुढी तारुनी छ, आँखा लाग्यो भने मैले त हात खुट्टा भाँचिदिन्छ।
डराउँदिनँ तिम्रो नाराले, बिन्दास हो नेपाललाई माया गर्छु आफ्नै पाराले।
नेपाललाई त माया गर्न पायो, मेरो बुढीलाई माया गर्यो भने तँलाई त मैले बोरामा हालेर सोलत्तै पराइदिन्छ नि, फेरि त्रिशुली पुलसम्म लग्छु।
हेर केटा हो, जिन्दगीमा चरेस खाऊ, हरेस खाऊ, निराश खाऊ, तर एउटा काम चाहिँ कहिले नगर है।
ओ झट्टे, के काम हो सोध त।
भन्नु न बस। सुन्दर दाजु, अनि के काम हो त भनिदिनुहोस् न।
बिहे गर्ने काम चाहिँ कहिले नगर भनेको क्या।
हे के किन भन्ला भने त सुन्दर यार, थेत्तेरिका आफू चाहिँ बिहे गर्ने हेर न, यो सेक्सिडनको त भर्खर परिरहेछ नि यार, अनि हाम्रो बिहे गर्नु परेन?
हो त्यही भएर मलाई केटाहरूसँग हिँड्नै मन लाग्दैन कि यार।
ए सेक्सी बोस तपाईँ पनि अब तपाईँसँग कोही पनि हिँड्दैन। सुन्दर दाइले पनि बिहे गरिहाले, राजु कता गयो, म पनि के हिँड्नु र हो, दाइले खोजिरहेछ अरे घरतिरबाट, आफूले यहाँ तनाव भएर यहाँ कस्तो भइरहेछ।
हावा कुरा नगर्न जटे भाइ, 12 वर्षमा खोला फर्के जस्तो तेरो आफन्त कोही पनि छैन भन्थ्यो, अहिले कहाँबाट आयो त?
ए तेरी सुन्दर त्यसरी हेपेर नभन न हो मेरो जट्टेलाई यार, म सेक्सी डनसँग हिँडिरहेको छ है।
ठिक बोस ठिक।
ल बधाई छ जटे भाइ तँलाई, तँ अनाथ होइन रहेछस्, ढिलै भए पनि तेरो आफन्त आउने रहेछन्। आफ्नो त आफन्त सम्झ्यो कि रिस उठ्छ हो।
तिमीलाई ज्वाइँ यी आवारा नागाहरूसँग हिँड्यो, छोरी कुट्यो, अनि तिमीलाई रिस नउठे कसलाई उठ्छ त? हो उठ्दो रहेछ रिस पनि। कामको नाममा एउटा सिन्को भाँच्नु छैन, त्यही पनि आफन्त आयो भनेर रिस गर्छौ, धर्को गर्छौ।
अध्यक्षको छोरो भएर के गर्ने, ससुरा बाजेले सातो पुत्लो जाने गरी थर्काउँदो रहेछ, त्यही भएर त हामीले बिहे नगर भनेको रहेछ नि बोस।
ससुर बाउलाई त ठिक ठाउँमा राख्नु पर्यो नि त यार, यसरी त हुँदैन हौ सुन्दर।
ए बुवा के भने सुन्नुभयो? मेरो बेइज्जत गर्ने होइन, खुरुक्क यहाँबाट जानुहोस्, साथीहरूलेसम्म नराम्रो सोचिसक्यो है।
ए म चाहिँ घर जाने, अनि तिमी चाहिँ यी नागाहरूसँग के डल्ला फोरेर बस्छौ? हिँड्नु न तिमी पनि घर मसँग।
ए बुवा तपाईँको गाउँ होइन यो, तपाईँको ज्वाइँको गाउँ हो यो। साथीहरूको अगाडि मेरो बेइज्जत गर्ने, कुरो घर जाऊ
डराउँदिन तिम्रो नाराले, ए बिन्दास हो, नेपाललाई माया गर्छु आफ्नै पाराले। पह घरमा त आउलौ जानेको छ मैले।
जाऊ जाऊ।
मेरो प्यारो सेक्सी बोस,
ए जट्टे भन्न भन्, मान्छे थर्काएर गइसक्यो यार।
म त बिहे गर्दिनँ, बिहे गरिहालेँ भने पनि सासु ससुरा मर्छन् अनि त्यसपछि बिहे गर्छु।
अरूले नि जिस्काउँछन् केटा हो, तिमीहरू पनि जिस्का, केही भन्दिनँ म।
ए म सेक्सी डन, हातमा छैन गन। जट्टे भाइ हो कि माफ गर्ने कि नगर्ने भन्।
आच्छा नडराउ बानेको, अस्ति यसरी बाजा बाजाको सपना देखेको अनि बिहा गरेको सपना देखेको, त्यस पछाडि बल्ल आज भेट भयो। कता गएको? तारुनी त नभनौँ घरमै छ।
ए सेतै फुलेको बाजे, जहिले नि मलाई जिस्काउनु पर्छ, मलाई मात्रै जिस्काउनु देखा हुन्छ?
आच्छा वइ, यो राई जेठाको साली त राई जेठाले जिस्काउँदा चाहिँ रिसाउँदैन, यो टापसिङले जिस्काउँदा किन रिसाएको? त्यो राई जेठाको साली भनेको त मेरो पनि साली हो नि।
हे भगवान, यो भिनाजुको गाउँमा बेकारमा आएछु, बिहे नै गर्न नपाएको बुढाहरू मात्रै रहेछ यहाँ।
आच्छा बुढाहरू पो भन्यो, जिस्केर भयो नि बुढा मात्र भनेको हुन्थ्यो। गयो।
मैले बोलाएर आयो र तपाईँ जान्न त।
यो गाउँको बुढाहरू मात्र राम्रो, तरुनी त सबै सान्केको छ, तर मेरो तरुनी राम्रो छ। गयो।
काम छैन यो बुढा मान्छेको, जहिले जिस्काएर बस्छ।
आच्छा लौरो छोडेछ, यस्तै लौरोले कुट्ने हो नि सबैलाई।
ए विश्व मुखिया दाई, तपाईँहरू के भएको? मलाई 3 महिना भाका दिएको होइन, एक हप्ता नपुग्दै पैसा माग्न आउनुपर्छ मान्छेलाई यहाँ तनाव भएको बेला।
हेर भाइ, तिमीले के भन्छौ भनेर यसो जिस्काएको नि, म पनि वचनको पक्का हो। 3 महिनाको भाका दिएको छु, 3 महिनामा म त्यो लिउँला। अनि एउटा कुरा, तिम्रो बाआमाको आज 25औं एनिभर्सरी छ, पार्टीमा हामीले त बोलाएको छ, हामी जाँदैछौँ, अनि छोरा बुहारीले बोलाएको छैन। कसो मुखिया नि?
ए मुखिया नि के भयो होला अब, छोरा बुहारीलाई त अलग्ग राखेको छ अनि कहाँको निम्तो दिएको रहेछ? बिचरा नरिसाउनु है बाबु, मुखिया यस्तै छन् है।
अहिलेको जमानामा पनि यो हाम्रो अध्यक्ष साहब के भएको होला, छोरा बुहारीले छुट्याएर राखिदियो।
अब पार्टी त सुरु भयो होला नि मुखिया, अब कुरा मात्रै गरिरहने कि जाने?
हेर मुखिया नि, मैले त के सोचेको भनेदेखि छोरा बुहारीले पनि अध्यक्ष साहबले बोलाएको होला अनि हामी सँगै जाउँला भनेर पो सोचेको त, तर ऊ नजाने रहेछ। अब जाउँ हामी।
हस् त बाबु, ल गयौँ ल, राम्ररी बस्नु है।
हस् हस् ल यिनीहरू जाउँ।
हस्।
हिजोको मेरो दिनहरू कस्तो थियो, आज आएर मेरो दिन कस्तो भयो।
आच्छा होइ, मार्न मन लाग्यो तँलाई? यो प्याकेटमै लेखेको छ त स्वास्थ्यको लागि हानिकारक छ भनेर। के टेन्सन भयो फेरि? अस्ति पनि जाँड खायो, आज चुरोट खान्छ, फालिदेऊ यो।
हुनु कसो अरे चापसिंह दाई, 120 रुपियाँ लगाएर किनेको चुरोट फाल्यो होइन बुढा?
च्या ओइ, तँलाई टेन्सन छ भने चुरोट खाएर मार्ने हो त? ढिलो ढिलो मार्छ भनेको होइन चुरोटले। तँलाई मार्नै मान्छ भने यो टापसिङसँग जुध मारिदिइहाल्छु नि तँलाई, तर चुरोट चाहिँ नखा भनेको। के टेन्सन छ?
टेन्सन छैन त टापसिङ दाई। अब त्यत्रो अस्ति गाउँले कुटेर लगेथे, अब बुढी पनि छैन, अनि साली र म मात्र छौँ, सबै गाउँले मिलेर हाम्रो कुरा काट्छन्, अनि मलाई लास्ट टेन्सन छ कि टापसिङ दाई।
आच्छा ओइ राई जेठा, तिमीलाई मात्र टेन्सन छ त? मलाई पनि टेन्सन छ नि। म बुढो भइसक्यो, बाखरको तारिणी घरमा छ, म मार्यो भने कसले लान्छ होला भन्ने टेन्सन छ। त्यो छोरी सेक्सी पछि लागेको छ, टेन्सन छ। त्यत्रो घर मिलायो तैँले, आज कमिसन पनि माग्यो, ऋण तिरेको छैन, अझै टेन्सन छ। अनि टेन्सन भएर मैले पनि खाएको हो नि त अस्ति, तर चुरोट खायो भने त मारिहाल्छ नि धम्की लाएर, त्यही भएर नखाऊ भनेको।
भनेपछि तपाईँलाई पनि म जस्तै टेन्सन रहेछ दाई। यसो गरौँ न दाई, तपाईँलाई पनि टेन्सन छ, मलाई पनि टेन्सन छ, दुई खाना जाउँ न त हामी दुई।
आच्या भाइ, बुद्धि त छैन नि, त्यसै तँलाई दुइटै सुहानीले छोड्छ। यति धेरै टेन्सन छ, टिउ खाऊ बान्छ, आएर खाने हो अनि टेन्सन हट्छ।
हनु कसो अरे दियो भनेको राई भाषामा रक्सीले भनेको के कस्तो नबुझेको।
आच्या भाषा फरक भएपछि त कहाँ बुझ्छ त? तामाङ भाषाबाट जे पनि बान मैले बुझ्छ, राई भाषा बुझ्दैन। लु खान हिँड, हिँड।
लु जाउँ जाउँ जाउँ।
आच्या ओइ राई जेठा,
के भयो टापसिङ दाई?
तेरो नामबाट के हो रे राक्सीको नाम?
ड्यु
हो तेरो टी, हाम्रो चाहिँ आइराख। तँ खाएपछि अस्ति हामीलाई बिहामा कुट्ने मान्छेलाई ज्याप भएर टन्न रामधुला हान्नुपर्छ, बुझिस्?
ओ टापसिङ दाई, अस्ति हामीले कुटेको छन्, यो पल्ट त यस्तो कुट्नुपर्छ कि यस्तो घुमाएर।
कसलाई कुट्ने अरे?
अच्छा तर्सिने गरी यहाँ आयो, को होला?
त्यही त भनेको, तपाईँ को हो?
म नाम सिलुङ।
आच्या राम्रो गार्यो, म टापसिङ, ऊ राई जेठा। तपाईँ नामसिलिङ होइन के, तामसालिङ हो तपाईँ।
हाम्रो लिम्बू भाषामा नाम सुनिले गनाउने बुढा भन्छन्।
आच्या होइन होला, फोलसिलिङ होला। कसरी गनाउँछ? कसले सुँगेको पहिलोचोटि? गनाउँदैन त।
हनु कसो अरे?
तिमीहरू दुईजना बुढो भएर पनि बुझ्दैन रहेछौ। तिमीहरू चाहिँ कता हिँडेको?
हनु कसो अरे, कता हिँडेको अरे? हामी त टेन्सन भएर रक्सी खान हिँडेको नि।
आच्या गाउँलेले सुन्यो होला, आएर खाने नि भन्न। तपाईँ पनि राजगञ्ज जाने हो?
म लिम्बूको छोरा, जाडो चाहिँ खाँदिनँ, तिमीहरूलाई पनि खान दिन्न, खानेहरूलाई म विरोध गर्छु।
आच्छा ओइ, लिम्बूको छोरोबाट जाँड रक्सी खान दिन्न भन्यो। अब ऊ राईको छोरो, म तामाङको छोरो। ओइ राई जेठा, अब यो के नाम रे तपाईँको?
नाम सुलिङ,
हो, यही सुलिङलाई ठिक पार्न मैले 60 लाख राई ल्याउने कि मैले 60 लाख तामाङ ल्याउने भान छिटो।
हनु कसो अरे, किन 60 लाख ल्याउने?
अनि लिम्बूको छोरोले हामीले जाँड खान दिन्न भन्यो, यहाँ रिस उठ्यो,
अब आज चाहिँ रिस उठे पनि केही नगरौँ के?
बोकेर लैजाऊ उसलाई पनि।
ल कुरुङ टासिङ भाइ, ल चाल्नु।
आच्छा ओइ राई जेठा, तपाईँको नाम के अरे?
नाम सुलिङ।
हो, नामसिलिङ भनेको गनाउने भनेको होइन। यो गनाउने बुढोले न रक्सी खायो न हामीलाई पनि खान दियो। राई जेठा, के गर्ने?
अब यसो हो क्या टापसिङ दाई, हामी दुईजना मिलेर ठोकुम के क्या हो?
ठोकिदेऊ न त, ठोक्ने हो।
ठोकुम।
तिमीहरू जुत्ने जुत्ने भई मेरो घर मोरङ, म गएर आउँछु अनि जुधौँ। अहिलेको लागि घर झड्या हो।
आच्छा
होइन बुढा हो, खाजा खाने ठाउँमा त मेरो खुकुरी र फेडा छुट्टै छ नि, म चाहिँ लागे।
आच्छा राई जेठा, राम्रो गार्यो यो गनाउने बुढाले। अब यसो गरौँ, तिमी र म, तिम्रो भाषाबाट के अरे?
ये
हाम्रो भाषाबाट आइराख, खान जाने हो।
हो कसो अरे टापसिङ दाई, जाउँ न त जाने भए।
छेर्ने गाडी नकराउ भनेको होइन। लु चास गर।
लु गरौँ।
होइन सेक्सी बस, जटेल त मसँग एकदम दुश्मन गर्छ। तपाईँको केटीसँग लभ परेपछि के तपाईँले हामीले साँच्चीकै बिर्सेको हो त?
ए मुला, मैले सेक्सी बोसलाई भनेको हो र तँलाई भनेको नि, केटीको जस्तो रुद्र घन्टी नभएको मान्छे।
ए भनेपछि मुलाहरू म नभएपछि मेरो कुरा पनि काट्छौ तिमीहरू?
होइन सेक्सी बस, कस्तो कुरा काट्ने भन्नुभएको? तपाईँसँग हिँडेर मान्छे पनि काट्ने भन्नुभएको होइन? तातो नछारोको कुरा गर्नुहुन्छ।
जे पाए त्यही कुरा गर्छ, मान्छे काट्ने रे। के हो मान्छे काट्ने भने चाहिँ?
ए बोस, माछा काट्ने भनेको होला, मान्छे भएको होला नि त, हान्नु भएको जिब्रो लरबरी होला नि त बिचराको।
ए मुला मैमाथि खनिन्छ तब बेरोजगारी त। आफू त मन्त्रीको बडीगार्ड मान्छे, तातो नछारो मलाई के को मतलब बेकारमा, तब बेरोजगारी त।
हेर्नु बोस, कि तपाईँ सुध्रिनु पर्यो कि हामीलाई सुधार्नु पर्यो। अब राजुले मलाई डा गर्ने, मैले राजुलाई डा गर्ने, अनि तपाईँ चाहिँ लभ गर्दै हिँड्ने, हामी चाहिँ बिग्रिने हो नि।
ए यो सेक्सी डनको लपरेको तिमीहरू दुईजनाले टाउको दुखाइ। म सेक्सी डन हातमा छैन गन, अबदेखि नभेटेको जाति हो कि होइन भन। ए म त जान्छु।
ए जट्टे, मैले बेलैमा जागिर खानुपर्छ भनेको होइन तँलाई। देखिनस् अहिले सेक्सी डनले छोडेर हिँड्यो, आफू त मन्त्रीको बडीगार्ड मान्छे, तातो नछारो तब होस् बेरोजगारी। के भएर मलाई
मुला राजु जतिखेर नि मन्त्रीको बडीगार्ड बडीगार्ड भनेर फुर्ती लाउँछ। मन्त्रीको बडीगार्ड भएदेखि मलाई एउटा जागिर लगाइदियो नि त साले।
बेरोजगारी भएपछि यस्तै रिस उठ्छ। अब यस्तै हो जागिर भन्ने, यस्तै हो। बरु खाजा चाहिँ खुवाउँछु ल, आइज हिँड।
साले चान्चुने खाजा त खाँदैन है, फेरि मैले त पिज्जा बर्गर खुवाउँछस् भने चाहिँ खाने हो मजाले बसेर।
त्यस्तै भने के गर्छ सेक्सी डनसँग भन्दा भनेको भन्दा राम्रो खाना खाजा खुवाउँछु, हिँड त, किन टेन्सन लिन्छ?
के हो तेरो कुरा मात्रै हो कि
अरे
मेरो ज्वाइँलाई बिगार्ने नागो यो थियो, अर्को पनि पो भेला भएछ।
है जटे यो बुढाले अस्ति पनि झगडा गरे, आज त हामीले त नागै पो भने त।
भन्।
खाजा खानुभन्दा पहिला ठोकिदिने हो कि क्या हो?
ए नेपाललाई माया गर्ने त्यो सुन्दर दाईको ससुरो रहेछ, अनि कहाँ ठोक्नु नि, नठोक्नु हो बरु।
ए ए हो र,
होइन यो के भएको यो गाउँमा? मेरो ज्वाइँको कपाल राज हिमालको जस्तो, अनि यो भाइको कपाल चाहिँ जोगीको लट्टा जस्तो, अनि यता यो घोडा जगर जस्तो कपाल पनि रहेछ। ओहो हो हो केटा हो, अलि सुध्रिनु पर्यो, यसरी त नेपाल बन्दैन, के बन्दैन।
तपाईँ सुन्दरीको ससुरा बाउ हुनुहुँदो रहेछ। यो कपाल मैले कति पैसा हालेर बनाएको तपाईँलाई थाहा छ?
त्यही त भनेको हो, यो कति वर्ष लाएर पालेको, त्यसो नभनिदिनु न नेपाल बा।
होइन यी केटाहरूलाई बुद्धि र खोइ के जतिलाई अर्थी दिनु हुँदैन भन्थे, हो रहेछ। आफू त नेपाललाई माया गर्छु, डराउँदिन कसैको पाराले। आफू त नेपाललाई माया गर्ने मान्छे, डराउँदिन कसैको नाराले, बिन्दास हो, नेपाललाई माया गर्छु आफ्नै पाराले।
हाम्रो सुन्दरीको बुढी पनि त्यस्तै सन्क्यो कि झन् सुन्दरीको ससुरा बुढो त झन् साह्रो सन्केको रहेछ।
त्यस्तै सन्केको भए पनि सुन्दर दाईको ससुरो त छ नि, तेरो र मेरो त बिहे नै नहुने भयो राजु।
अनि दाइ आउँछु भनेको थियो होइन?
हो नि, आउँछु भनेको त थियो, खै आउला नि त, हिँड्छ मैले।
अब तपाईँ अध्यक्षको बुढी, महिला सङ्घको अध्यक्ष, अब सबै गाउँलेलाई सम्झाउनु पर्ने आमाले यस्तो गर्न सुहाउँछ त? छोरो बोलाएको छु मैले।
तर बाबु मर्नुभन्दा बौलाउन बेस भन्थे, तर मलाई त फेरि बौलाउनुभन्दा मर्नै बेस लाग्यो, त्यही भएर आएर मर्न लाग्यो।
अब मैले देखेर बचाम, अब छोरो आउँछ, छोरालाई जिम्मा लगाइदिन्छु, जेसुकै गर्नुहोस् आमा।
बाबु म महिला सङ्घको अध्यक्ष, बुढो वडा अध्यक्ष, छोराले त पुलिस नि त्यस्तो टपटु यहाँलाई बिहा गरौँ, गाउँमा मुख देखाउनु लायक भएन, त्यही भएर मर्न हिँडेको बाबु, त्यति मात्रै हो र। झनै आज बिहा गरेको दिन एनिभर्सरी बुढाबुढी बसेर राम्ररी मनाउँला भनेको थिएँ, त्यसैमा त बुढाले मलाई छोडिदियो भने बाबु, त्यही भएर म मर्न हिँडेको।
आमा आमा
नभन् तैँले मलाई आमा, तेरै कारणले गर्दा आज मलाई मर्न बाध्यता बनाएको।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ आमा? तपाईँले नै होइन बुहारी नस्वीकारेको, तपाईँको कारणले त नि म छुट्टै बस्नु परेको। तपाईँ किन मर्नु पर्यो? मलाई त मदन भाइले पो त्यहाँ आमा यस्तो गर्दैछन् भन्दाखेरि दौडेर आएको म।
हेर बाबु, आज बिहा गरेर 25 वर्ष भएको दिन कस्तो रमाइलो गरेर तेरो बाउसित एनिभर्सरी मनाउँला भनेको थिएँ, उल्टै तेरो बाउले डिभोर्स दिन्छु भन्न थाले। तँ पनि बटारिएर मैले मन नपरेको केटी बिहा गरिस्, अनि तेरो बाउले पनि डिभोर्स दिन्छु भन्छन्।
म मर्न बाध्य हुनु परेन बाबु।
अब तपाईँ मर्नु पर्दैन आमा, म तपाईँलाई धेरै माया गर्छु। अब जाउँ आमा घर जाउँ। आमा,
बुढो के भयो?
यही मन्दिरमा बाउ आमाको एनिभर्सरी मनायो होलान्, त्यही भएर खुसी भएको थिएँ। तर मैले सपना त आमा झुन्डेर मर्न लागेको देखेँ बुढी।
बुढो धेरै टेन्सन नलिनु, जुन दिन तपाईँको बाबुआमाले मलाई बुहारी स्वीकार्नुहुन्छ नि त्यही दिन हामी पनि रमाइलो गरौँला नि त है। ल हिँड्नु अब जाऊँ, आउनु। अब के गर्नु, त्यस्तै भयो।